नमस्कार, म विनोद थापा, समाजसेवा संस्था नेपालमा केन्द्रीय अध्यक्षको रूपमा काम गर्छु। यो संस्था चाहिँ कोहलपुर नगरपालिका वडा नम्बर 14 हल्लापुर बाँकेमा केन्द्रीय कार्यालय रहेको छ। समाजसेवा संस्था नेपालले मानव अधिकारको क्षेत्रमा काम गर्छ। मानव अधिकारको क्षेत्रमा काम गर्ने यस संस्थाले अहिले पछिल्लो समय चाहिँ लागुऔषध दुर्व्यसनको क्षेत्रमा काम गरिरहेको सर्वविदितै छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै हामी चाहिँ लागुऔषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसमा चाहिँ लागुऔषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम कोहलपुर नगरपालिका वडा नम्बर 7 बाँकेमा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा 27 गते गरिनेछ। त्यसै गरी लागुऔषध दुर्व्यसन न्यूनीकरण सम्बन्धी अभिमुखीकरण श्रीराम मावि कोहलपुर 14 हल्लापुर बाँकेमा चाहिँ 28 गते गरिनेछ। र यसै गरी यस कार्यक्रम अन्तर्गत लागुऔषध क्षति न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम युवाहरू बीच हुनेछ। र त्यसै गरी लागुऔषध दुर्व्यसन तथा न्यूनीकरण सम्बन्धी लागुऔषध प्रयोगकर्ता, अभिभावक तथा सरोकारवाला बीच अन्तर्क्रिया हुनेछ। र त्यसै गरी हामी अन्तिममा चाहिँ तिनवटै वडामा सडक नाटक, लागुऔषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक सडक नाटक महसुस प्रदर्शन गर्नेछौँ। त्यसपछि चाहिँ फेरि नगरबाट यी 15वटै वडामा यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने यहाँलाई जानकारी गराउँदछु। यो समाजको साझा समस्याको रूपमा रहेको यस लागुऔषध दुर्व्यसन विरुद्धको अभियानमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हातेमालो गरेर साथ र सहयोग गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएको छु। धन्यवाद, नमस्कार।